चङ्गाई, चङ्गाई, चङ्गाई। ओ चङ्गाई, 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 चङ्गाई। छुन दिनुहोस् परमेश्वरलाई, तपाईँको जीवनमा काम गर्न दिनुहोस्। तपाईँको शरीरमा त्यो चङ्गाई परमेश्वरले बगाइरहनु भएको छ। ओ रिबान्दोनिया लबशे रिखानन्दोरिया लबशे रिन्दोलो रिबन्दोलो बशे।
येशू तपाईँ उचालिनु।
केही महिना अगाडि एकजना पास्टर बाबुसँग है, म एकदम क्लोजको पास्टर भयो, उहाँसँग बात गरिरहेका थिएँ। अनि पास्टरहरू भएर हामी मण्डलीकै कुरा गर्छौँ है, अनि बाइबलको कुराहरू गर्दा गर्दै उहाँलाई मिठो कुरा भन्नुभयो क्या मलाई है, दाजु यस्तै हो अब हाम्रो जिन्दगी त, मण्डली चर्च हामी विश्वासी, म आफै, हामी सबै यस्तै। मलाई यसो लाग्छ दाजु के भन्दै है, हामी सबै चोट खाएका व्यक्तिहरू छौँ है, टुटेको फुटेको। अनि यसो हेर्दा गर्दै कोही कोही बेला हामीलाई समाजले त्यागेको जस्तो है, सबैले मन नपराउने भत्किएको कुरोलाई परमेश्वरले त्यस्ता कुराहरूलाई बनाउन चाहनुहुन्छ। हामी सिम्पल म्यास कुरा के मित्रले मलाई पनि एक दुईवटा कुरा भने साह्रो मजा लाग्यो त्यो कुरा भन्दा नि। अनि मैले अस्ति बिहान उठेर वचन पढ्दै गर्दै भजन सङ्ग्रह 3 अध्याय है, 3 अध्याय पढेर यति साह्रो मलाई स्ट्रङली मलाई है यो वचनलाई प्रभु मसँग बोल्नुभयो, ढिप्प लाग्यो क्या। अनि परमेश्वरको जब वचन जब हामीसँग बोल्नुहुन्छ, हाम्रो हृदयमा काम गर्नुहुन्छ। अनि म यो वचन यसो मनन गर्थेँ, मेरो वाइफले पनि भने मैले यो वचन त भोलि पढेको, तर यसो गर्दा यसको शीर्षक नै छ माथि हेर्नुहोस् है, परमप्रभुमा भरोसा गर्ने निम्ति बिहानको प्रार्थना। अनि त्यहाँ भन्दैछ आफ्नो छोरा अब्सलोमदेखि भाग्दा दाउदको भजन। यो शीर्षक चाहिँ छ अब्सलोम आफ्नै छोरा उसको विरोधमा आयो, बिचरा बाउ भाग्नु पर्यो। दाउद साधारण मान्छे थिएन, बाइबलले भन्छ एकदमै डरलाग्दो फाइटर, डरलाग्दो लडाइँ गर्ने, सिंह भालु मार्ने व्यक्ति हो। दाउदले गोलियत एकैपल्ट हालिदियो, एक्सपिरियन्स मान्छे हो, लडाइँ गर्ने मान्छे। तर नयाँ नियमको कन्टेक्स्टमा हेर्दा हामी के देख्छौँ हामी त्यस्तो है, सिंह भालु मार्नु पर्दैन, जब प्रार्थना गर्छौँ शैतानले किल्लाएर भत्किन्छ। नयाँ नियममा चाहिँ हामी त्यसो अर्थ हुँदा चाहिँ कस्तो हुन्छ भने जब हामी प्रार्थना गर्छौँ, अभिषेक बढ्छौँ, तपाईँ मसँग हामी सबैसँग अभिषेक छ। आमेन भन्नुहोस् न, म अभिषेक व्यक्ति हो, अभिषेक त ममा छ, अभिषेकले जुवा भाँच्छ। तपाईँलाई थाहा छ, इन्डियामा ब्रिटिसहरूले एट्याक गर्दाखेरि कसरी गर्यो भन्दा कम्ती थियो उनीहरू, के गर्यो भने चाहिँ डिभाइड एन्ड रुल, भित्र नै झगडा भयो, भित्रै ठाउँ झगडा झगडा भयो, त्यहाँदेखि बाहिर गएर आएर मजाले मिच्यो। दाउद मैले भने गोलायत मार्ने व्यक्ति, सिंह भालु मार्ने मान्छे, यसो एक्सटर्नल फाइटमा त एक्सपर्ट, त भित्रकै लडाइँ गर्दा अब भाग्नु पर्यो। त्यो जब मण्डलीमा निन्दा जस्तो कुराहरू हुन्छ नि, निष्प्रेम हुन्छ नि, त्यो त क्यान्सर हो। तपाईँलाई थाहा छ चाइना र इन्डियामा नि जब चाइनामा कम्युनिजम हुँदा विश्वासीहरू क्रिस्चियन बराबर थियो। चाइना पर्सिक्युसन आयो, एक्सटर्नल प्रेसर भयङ्कर आयो। अहिले भन्दैछ है चाइना त्यही अब 10 वर्षपछि चाहिँ सबैभन्दा बेसी क्रिस्चियनहरू देश हुन्छ अरे। मण्डलीले भत्काइदियो, बाहिरको प्रेसर थियो। बिचरा वाचपेयी निक्लेर पढ्छु भयो, एकदमै प्रभुको दास जिब्रो काट्यो त्यो उसलाई, धेरै जोन्सुङ भन्ने मान्छेहरू क्लोरोफर्म बनाएको मान्छेहरू, त्यो व्यक्तिहरू है सही भयो, धेरै मान्छे मार्यो। चर्च के झन् विश्वास चाहिँ बढ्दै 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 गयो। वेरस इन्डियामा कस्तो थियो फ्रिडम, स्वतन्त्रता, के भयो? खत्तम भयो लास्टमा, छैन पहिला जस्तो चाइना भएर चाहिँ हाम्रो के कम्ती भयो। प्रिय आज मैले भन्नु चाहेको कुरा चाहिँ के हो भने मण्डली प्रभुको हो, प्रभुले ख्याल गर्नुहोस्। आमेन। प्रिय आज बाहिरको प्रेसर हामीले बलियो बनाउँछ, भित्र प्रेसर हामीले खत्तम हुन्छ। सिम्पल कुरा। अस्ति म घरे घर गएको थिएँ है, त्यहाँ एउटा पास्टर बोलेर मिठो कुरा भन्नुभयो, भियतनाम वारको कुरा गर्नुभयो क्या। मैले यसो अलिकति रिसर्च गरेँ त्यसमा, भियतनाम वार जाँदाखेरि अमेरिकाले झन्डै 60-65 हजार सोल्जर्सहरू मऱ्यो, अमेरिकनहरू मऱ्यो, धेरै प्रोटेस्ट भयो। हामी किन बेकार अर्काको देशमा गएर हाम्रो जवान भाइ बहिनीहरू, जवान केटाहरू मर्दैछ, पुरा प्रोटेस्ट भयो, गीतहरू बन्यो, धेरै थुप्रो गीतहरू लेख्यो, सेकुलर वर्ल्ड प्रोटेस्ट भयो। अनि भनिन्छ भियतनाम वारमा चाहिँ अहिलेको भ्यालुमा यसो मैले हेर्दै थिएँ इन्टरनेटबाट $1.5 ट्रिलियन खर्च गरेको थिएँ अमेरिकाले। त्यो पैसा चाहिँ भारतवर्षको जम्मै भारतवर्षमा स्टेटमा एक वर्ष जति बजेट छ नि, बजेट एक वर्षको बजेट त्योभन्दा बेसी आयो। र पनि लास्टमा के भयो भने नर्थ भियतनाम चाहिँ हार्यो, ए सरी साउथ भियतनाम चाहिँ हार्यो, नर्थ भियतनाम कम्युनिस्ट। किन जित्यो? उनीहरूको त हतियार त्यस्तो भयङ्कर थिएन, उनीहरूकोमा युनिटी थियो, सबैजना इन्भल्भ गर्यो, केटाकेटी आमा दिदी सबैजना लडाइँमा लाग्यो, इन्फर्मेसन दियो, उनीहरूको सोल्जरलाई राम्रो खुवायो। लास्टमा के भयो, 1975 सालमा साउथ भियतनाममा नर्थ जित्यो, एक्लै एउटै भयो, पैसा रुपियाँले पनि भएन, हतियार भयङ्कर थियो, टेक्नोलोजी डल्ला थियो, भित्रको फाइट हेर्नुहोस् है। साउथको के भने करप्सन, धेरैजना जेनरलले पैसा पुरा खाएर बाहिरतिर है स्विसतिर स्विस ब्याङ्कतिर पैसा राख्यो, करप्सन भयो, युनिटी तालमेल थिएन। त्यो र आज हामी यहाँबाट शिक्षा के सिक्छौँ भन्दाखेरि हामी देख्छौँ, अलिकति ब्याकग्राउन्ड तपाईँलाई भन्नु पऱ्यो। दोस्रो सामुएल अघि हामी पढ्यौँ है, बहिनी दिएर पढ्नुभयो, म यतिलाई तपाईँलाई धेरैपल्ट मैले प्रचार गरेको छु। दोस्रो सामुएलको यहाँबाट यतिवटा कुरा हेर्नेछौँ। अनि यो के भयो भन्दा चाहिँ तपाईँलाई थाहा छ, अब्सलोम त किन राजाको विरुद्ध भयो अन्त यसो कथा हेर्दा अब्सलोमको एकजना बहिनी है तामारलाई चाहिँ उसको दाजु मतलब आमा त भिन्दै है उसलाई यस्तो के भयो भने चाहिँ पहिले त्यो दोस्रो सामुएल हेरौँ, दोस्रो सामुएलमा 15 अध्यायतिर है 15-16 हेरौँ हामी पाउँछौँ। अब्सलोमको बहिनीलाई चाहिँ उसले बलात्कार गरेमा है त्यो बहिनी तामार एकदमै साह्रो आमनले आमन जेठा छोरा थियो। त्यो कुरा चाहिँ दाउदले खासमा डिल गर्नु पर्थ्यो। यदि ल नै एप्लाई गर्नुपर्ने हो भने चाहिँ उसलाई चाहिँ डेथ सेन्टेन्स हुन्छ, ढुङ्गा ल्याएर मार्थ्यो, आफ्नो छोरालाई ज्वरो आएको साइड लगाइदियो। अरूले गरे भए के हुन्थ्यो? ए के बाइबलले देख्छ उसले के पनि भनेन, अलिक गाली नै गरेन। अनि के भयो, वचनले भन्छ आफ्नै बहिनीले त्यसो गर्दा तामार है ऊ चाहिँ कस्तो भयो, यति साह्रो खरानी हाल्यो अरे, लुगा च्यात्यो, सो देखेर है आफ्नै बहिनीले गर्दा रिस उठ्यो, उसलाई भयङ्कर रिस उठ्यो क्या। हेर्दै वचनले भन्छ 2 वर्षपछि चाहिँ बिस्तारै उसको हार्ट घृणा, घृणा कसलाई घृणा? आफ्नै दाजु, त्यसले पनि अत्याचार गरेको थियो, बहिनीलाई रेप गरेको थियो, 2 वर्ष भयो वनमै राख्यो। 2 वर्षपछि उसले के गर्यो? बदला लियो। उनकत्रले उत्सव मनाउँछु भनेर उसले मारिदियो। वचनमा यसरी भन्छ, म यसै पढ्दै थिएँ कि वचन हेर्दाखेरि के भन्छ त, त्यहाँदेखि भागेर गेसुर देशमा 3 वर्षसम्म मात्रै लुकेर बस्यो। राजाले भन्छ है दाउदले, त्यो तेरो मुख हेर्नु चाहँदैन। 3 वर्ष 5 वर्ष बसेको उसलाई भित्र बिटरनेस छ, बिटरनेस क्या। 3 वर्ष बाहिर बस्यो, 2 वर्ष रह्यो, 2 वर्षपछि बदला लियो, 3 वर्ष बाहिर एक्जाइल भयो। कस्तो भयो होला है, भित्र हृदयमा चाहिँ डरलाग्दो पर्छ घृणा। नयाँ नियममा वचनले भन्छ कसैले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो अरे। हेर्नुहोस् है, नयाँ नियममा हामी हेर्दा हेर्दै हृदय कुरा देखाउँछ प्रभुले। पुरानो नियममा चाहिँ एक्सटर्नल बाहिर नचोर नडाँट यस्तो कुरा पऱ्यो, नयाँ नियममा चाहिँ हृदय सफा हुनु पऱ्यो क्या। धन्य हृदयमा शुद्ध हुनेहरू उनीहरू परमेश्वरलाई देख्नेछन्। आमेन। बाइबलले हृदय देख्छ। प्रियहरू, आज हामी हृदय कस्तो छ? दाउदलाई परमेश्वरले भन्छ मैले हृदयलाई छानेको व्यक्ति, हृदय यसको सफा थियो। वेयर जसको छोरा हेर्नुहोस्, उसो एउटै घरको फ्यामिली हृदय भित्र बिटरनेस थियो। वचनले भन्छ पहिलो सामुएल 15:14-25 छ, सुन्दरतामा सारा इजरायलमा अब्सलोमभन्दा जत्तिकै योग्य मानिस कोही थिएन। शिरदेखि पैतालासम्म उसँग कोटै थिएन। उसले कपाल काट्थ्यो अरे, निकै बेसी हुन्थ्यो, उसले बेच्थ्यो। यहुदीहरू एकदमै ह्यान्डसम हुन्छ है, जस्तै अब हलिउडको एक्ट्रेसहरू जस्तै अब ठुल्ठुलो एक्टर एलिजाबेथ टेलर भन्ने एकदमै राम्री हो है। अब तपाईँले हेर्नुहुन्छ एकदमै सुन्दर हो। र यसो सोच्छ क्या बाइबलमा यसो है सुन्दरताको कुरा गर्छ। साउल राजा पनि ह्यान्डसम थियो अरे क्या, सबैजना कुमुनी हुन्थ्यो अरे। अब्सलोम कस्तो ह्यान्डसम थियो होला। म अमेरिकामा न्युयोर्क जाँदाखेरि इमिग्रेसनमा यहुदीहरू थुप्रो रहेछ क्या, यसो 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 खोज्छ, एउटा यहुदी देखेको छक्कै पऱ्यो, यसो हेरेँ कि आँखा निलो कस्तो ह्यान्डसम क्या, यति सुन्दरमा त्यस्तो मान्छे देखेको थिएन। यसो टोपी लाग्थ्यो, यसो क्याप लाग्थ्यो, अब्सलोम त्यस्तो थियो अरे। बाहिर त सुन्दर छ, यति ह्यान्डसम छ, हृदय त कालो छ। प्रभुले हृदय हामी भित्र हृदय हेर्नुहुन्छ। आमेन। जब हृदयबाट प्रार्थना गर्नुहुन्छ प्रभुले सुन्नुहुन्छ, हृदय हेर्नुहुन्छ प्रभुले। हितोपदेश 4:24 भन्छ, हे मेरो छोरा तिम्रो हृदय मलाई देऊ, तिम्रो हृदय मलाई देऊ। परमेश्वरले हाम्रो के चाहनुहुन्छ? हाम्रो हृदय हुन्छ। जब हामी हृदयले उहाँलाई भन्छौँ प्रभु मलाई बचाउनुहोस्, मलाई मुखले स्वीकार गर्छ, हाम्रो उद्धार हुन्छ। हार्ट चाहिँ हेर्नुहोस् है, मैले धेरै वर्ष अगाडि तपाईँको माथि चर्चमा हुँदा भनेको थिएँ, एकजना जिरा भन्ने केटी अमेरिकामा बोन म्यारो क्यान्सर भयो। त्यहाँदेखि के गर्यो भने उसको एकदम नयाँ फर्स्ट टाइम अपरेसन भयो अमेरिकामा क्या, मेक्सिकोबाट एकजना मान्छे मात्रै उसको ब्लड ग्रुप मात्रै होइन, कति यस्तो डिएनए यस्तो मिल्नु पर्दो रहेछ, उसको ल्यायो, त्यो केटी बाँच्यो। तर के भयो भन्दा चाहिँ उसको आँखाको जस्तो त्यो मान्छे जस्तो बिस्तारो हुन थाल्यो। हेर्नुहोस् है प्रियहरू, जब हामी प्रभुलाई हृदय दिन्छौँ हामी यीशु जस्तै हेर्छौँ। आमेन। हाम्रो चेन्ज हुन्छ, हामी थिङ्किङ चेन्ज हुन्छ, हामी हेराइ चेन्ज हुन्छ। जब हामी समस्या देख्छौँ हाम्रो समाधानको हामी हेर्छौँ। तब थाहा छ के भयो भन्दा चाहिँ बिस्तारो दाउदले के गरे अरे, वचन हेर्दैछौँ है। त्यहाँदेखि दाउदले पछि अब्सलोमलाई बोलाउँछ। अब्सलोमले बिस्तारै षड्यन्त्र कन्सपिरेसी गर्छ। ह्यान्डसम केटा, यस्तो ब्ल्याक केटा, मान्छेहरू यसो न्यायमा हुँदा सत्त के भयो तिमीलाई, यसो अँगालो मार्थ्यो अरे क्या, यसो गरेर मही खान्थ्यो अरे। हे बुढोको यो छोरा ठिक छ, अब्बे कस्तो र राजकुमार त यस्तो कस्तो माया गर्छ, अब्बे छ अरूले गर्थ्यो, बेस्ट हो। दाउदको छोरा पछि यही राजा हुनुपर्छ, हामी गरिब मान्छे, गरिब मान्छेलाई छ्याप्प पसमा तर अँगालो गर्छ, चुम्मा खान्छ, यसो गरेर तिम्रो मामला ठिकै छ नि, म राजा भए त गरिदिन्थेँ। बिस्तारै बिस्तारै मान्छे के भने सबैजना मान्छेहरू के भने उपट्टि लाग्न थाल्यो। बिस्तारै उसले के अरे जाल बुन्दैछ, जाल बुन्दैछ, सबै इजरायलहरूलाई कोपट्टि लाग्यो अरे अब्सलोम बिस्तारै हेर्छ है, उसलाई अभिषेक भएको थिएन है। तपाईँले बुझ्नुहुन्छ मेरो कुरा? अभिषेक चाहिँ दाउदलाई भएको थियो। म अस्ति नै भने दाउदलाई सिङमा तेल हालेको सामुएलले अभिषेक गरेको थियो। धेरैचोटि कस्तो हुन्छ भने जब परमेश्वरले हामी जुन चाहिँ सेवाकाई दिएको हुन्छ नि, हामी आफै कोसिस गर्न सक्दैन। जब परमेश्वरले कुनै मान्छेलाई यसरी उचाल्नुहुन्छ, हामी त्यसको विरोध नगरौँ। त्यो खेला चाहिँ कुरा होइन, यो सिरियस कुरा हो। उसले के गर्छ? अभिषेक जनको विरोध गर्दैछ अरे, आफै गर्छ, आफै राजा भयो। त्यहाँ सिंह कसैले अगमन त आएन, कसैले उसलाई राजा हो भनेर अगमनी गरेको थिएन, अभिषेक तेल हालेको थिएन, आफै राजा भयो। लास्टमा के भाग्नु पऱ्यो। त्यहाँदेखि के गर्यो? बिस्तारै दाउद भाग्नु पऱ्यो, बुढा मान्छे है भाग्नु पऱ्यो। त्यहाँदेखि के हुन्छ भन्दै दाउदसँग बिस्तारै जाँदै गर्दा चाहिँ अहितोपल भन्ने व्यक्ति, एकदमै सल्लाहकार व्यक्ति, बिस्तारै दाउदकै टिमबाट ऊ पनि लाग्छ अब्सलोमपट्टि। त्यहाँदेखि हेर्दै जाँदा के हुन्छ, उसको सल्लाह एकदमै दामी। ऊ त को थियो भन्दा चाहिँ बेत्सबाको बाजे थियो, उसलाई पनि रिस थियो, मेरो नातिले यस्तै गरेको, मेरो नाति ज्वाइँलाई मारेको यसले, यसलाई त एक दिन बदला लिन्छु। भित्र ऊ पनि त्यो टिममा मिलिहाल्यो। हेर्नुहोस् है, जब एउटा ग्रुपमा नि मन दुखाएको मान्छे नि, मन दुखाएको एउटा ग्रुप हुन्छ है, यो डेन्जर हो। क्रिस्चियन त्यस्तो हुँदैन, डरलाग्दो कुरो हो। होसियार बस्नु हामी, त्यो ग्रुपिजम हुँदैन, पार्टी स्पिरिट भन्छ त्यसलाई। मण्डली खत्तम रहने स्पिरिट हो। मैले भने अघि चाइनाको मण्डली त यत्रो एट्याक भयो, जेलमा आएर बलियो भयो, त्यो भित्र चाहिँ के हुन्छ, फुट हुन्छ। अनि के भयो भन्दाखेरि त्यो मान्छे एट्याक, त्यो मान्छे एकदम आयो, यसलाई मार्नुपर्छ, खेदिहाल्यो भन्दा चाहिँ परमेश्वरले बचाउनु भयो। उसको सल्लाह निष्फल भयो, होइन गर्नु हुँदैन। अर्को व्यक्तिले भन्यो त्यो मान्छे एक्सपिरियन्स फाइटर हो, अलिक दानदेखि दान भनेको माथि नर्थ, वर्ष भनेको साउथ, सबै मान्छेलाई भेला गरौँ, त्यहाँदेखि एट्याक गरौँ भन्दा चाहिँ यो सल्लाह ठिकै छ भन्दा अहितोपलको सल्लाह नमान्दा अहितोपलले लास्टमा के गर्यो, झुन्डेर मऱ्यो, खत्तम भयो, फिनिस भयो। किन भन्दा चाहिँ जब कसैलाई मार्ने कुराहरू हुन्छ त्यो अभिषेक हुँदैन, हत्या गर्ने कुरा हुन्छ त्यो अभिषेक हुँदैन, घृणा हुन्छ त्यो पवित्रता काम गर्नु हुँदैन। त्यहाँ सत्य कुरा हो। मान्छेले जब चाहिँ आफ्नै आफ्नै विरोध गर्छ नि, दुख्छ क्या। तपाईँले देख्नुभएको छ जुलियस सिजरको विषयमा मैले चर्चमा पहिल्यै भनेको, सेक्सपियरले एउटा लेखेको छ कि एउटा ड्रामा जस्तो, जुलियस सिजरलाई मार्ने खोज्दा क्या उसको षड्यन्त्र हुन्छ, मार्छ क्या, मार्दै मार्दा छुरीले खोज्छ कि वर्ष उसले फाइट गर्छ, यसो उसको साथी क्या सँगै खाने ब्रुटस पनि you to Brutus भन्छ क्या, छक्क पर्छ क्या, ब्रुटस त पनि यस छोडिदिन्छ नि। अब के गर्नु त, आफै मिल्ने साथी लङ्गोटै यार उसले त मार्दैछ, खतम। त्यहाँदेखि जुलियस सिजर मर्छ, फाइट गर्दैन उसलाई, सक्यो। अब आफै मिल्ने साथीले हिर्काउँदा आउँछ, खतरा खतराको हुन्छ, मर्छ। यहाँ हेर्नुहोस् है, त्यहाँदेखि के भन्दा चाहिँ मैले है मेरो तिन हजार मेरो पाठ छ, मैले भन्न चाहेको थिएँ अब उसलाई विरोध गर्ने अहितोपल थियो है। अहितोपलले के देखाउँछ भने अलिक नयाँ भन्छ रेबेलियन, विद्रोह भन्ने स्पिरिट। म पास्टरको कुरा मान्दै मान्दिनँ, चर्चको कुरा मान्दै मान्दिनँ, म कहाँ टेर्छु, म कहाँ टेर्छु, यो त्यो डरलाग्दो कुरा हो, विद्रोह भन्ने कुरा, रेबेलियन। र के देख्छ भने अहितोपलले के देखाउँछ त्यो रेबेलियन है, यो अप्सन रेबेलियन थियो त्यो विद्रोह भन्ने कुरा। अहितोपल थियो कस्तो त्यो बिट्रे गर्ने, धोका दिने कुरा।
अन्त अर्को एकजना व्यक्ति थियो सिमी भन्ने मान्छे है, त्यो दाउद बिचरा दाउदको जीवनमा कठिनाइ पऱ्यो, भाग्दै जाँदा सिमीले उसलाई पुरा सराप्यो, ढुङ्गाले उसको सेनापतिहरूले मार्दैन, नगर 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 भन्छ क्या। के भयो सिमी लास्टमा? जब सोलोमन राजा भयो, दाउदले भन्छ क्या, यसलाई त्यसलाई नभुल है, यसले मलाई कस्तो गर्थ्यो भन्दा सोलोमन राजाले के भन्छ सिमीलाई, तिमी आऊ यरूशलेममा घर बनाऊ। एउटा कुरा याद गर, यरूशलेममै बस्नु, किद्रोन खोल्छ तिमी पारै गयो भने तिमी मर्छौ। क्रिटिसिजममा के देख्छ भने भिजन कम्ती हुन्छ, कुवाको भ्यागुता हुन्छ। जो बेसी निन्दा गर्छ नि कुवाको भ्यागुता हो, उसले अर्को कुरा देख्दैन, पारेको कुरा देख्दैन। नयाँ संसार, नयाँ त्यहाँ प्रचार गर्छु, त्यहाँ ठाउँमा जान्छु, भिजन खत्तम हुन्छ। लास्टमा के भयो? एक दिन बिर्सेर गयो, बुढो मान्छे पनि मऱ्यो। मैले भन्ने कुरा चाहिँ त्यो हो। आज मैले के भन्दैछु भने एउटा बजलेल भन्ने व्यक्ति हुन्छ, धनी मान्छे, उसले सघाउँछ दाउदलाई क्या, पुरा हेल्प गर्छ। बजलेल घरमा याद गरे, राम्रो बर्ताव गर्नु भन्छ सलोमनलाई। सलोमन ज्ञानी मान्छे। बजेललाई त्यो फर्केर यरूशलेम मसँग बस्छ, म सक्दिनँ, बुढो भएँ, मेरो छोरा किनाम छ, किनाम उहाँ त्यो है तपस्यामा जाओस् भन्यो। अनि बाइबल विद्वानहरूले भन्छ, मैले पहिला पनि प्रचार गरेको, किनाम त्यो राजाको द्वाराको छेउमा घर थियो उसको घर, त्यस्तो थियो अरे क्या, भनाइ गर्थे। बजलेलले प्रभुजनलाई आशिष बोल्दा गर्थे, उसको छोरा नाता पनातीले पनि के भने आशिष आयो। आमेन, आशिष आयो। प्रिय आज पुस्तौले आशिष आउँछ। बजेलले त बुढो भयो, म सक्दिनँ, गाएँ गीत बजाउनु सुन्दिनँ, खानु पनि सक्दिनँ, म जहाँ बस म मेरो च्यान, मेरो पुर्खाहरूको च्यान, म अब मर्ने बेला भयो, मेरो छोराले जाओस् भन्छ। प्रिय आज अब जब हामी प्रभुको सेवा गर्छौँ, एउटा कुरा याद गर्नुहोस्, हाम्रो नाता छोराछोरी नाता पनि आशिष आउँछ। आमेन, पक्का कुरा, सत्य कुरा त्यो सिम्पल यो कुरा देख्छ। अब हेरौँ है, भजन 3 हेरौँ न। भजन 3 यसो एक दुईवटा कुरा तपाईँलाई सेयर गर्न चाहन्छु। भजन 3बाट है, एक दुईवटा म प्रभु मसँग मजाले मैले एक दुईवटा पाएको आशिष तपाईँलाई सेयर गर्न चाहन्छु है। यहाँ भन्छ 3:1 भन्छ, हे परमेश्वर, हे परमेश्वर है, हे प्रभु, मेरो विरोधीहरू कति धेरै बढेर गएका छन्, मेरो विरुद्धहरू धेरै खडा छन्। प्रियहरू, आज हामी जब हामी आत्मिक तौरले नयाँ नियममा हामीले जब हामी अगाडि बढ्छौँ, कठिनाइ आउँछ, समस्या आउँछ। झन् प्रियजन, कतिजना अन्य जातिहरू उहाँहरू प्रभुमा हुनुहुन्छ, धेरै उहाँहरू अन्य जातिहरूलाई कठोर सामना गर्नुपर्छ। हामी यहाँ है कतिजना प्रभुहरू जस्तै अब उहाँहरू अन्य ब्याकग्राउन्डमा आउनुभएको, जस्तै एलपी सर हुनुहुन्छ, जस्तै हाम्रो एल्डर स्टेमिङ हुनुहुन्छ, फर्स्ट बुकमा धेरै कठिनाइको सामना गर्नु पऱ्यो। तपाईँहरू कतिले है त्यो हेर्न सक्छौँ। तपाईँ के भन्छ भन्दै ट्रबल्स हुन्छ। दाउदले के भन्छ भन्दै उसले प्रार्थना गर्छ। त्यो उसको दाउदको रेस्पोन्स त्यो भिन्न छ। जब उसलाई दुःख पर्छ, उसले पनि गल्ती गर्यो, मान्छे हो, तर जहिले पनि उसले के गर्थ्यो, उसको हृदयले परमेश्वरलाई पुकार्थ्यो, प्रभु मलाई यस्तो भएको छ, मलाई यस्तो भएको छ, मलाई दया गर्नुहोस्, म खत्तम भएको छु है। उसले भन्दछ। उसको जीवनमा हेर्दा कस्तो सङ्घर्ष आयो, भाग्नु पऱ्यो। साउलले खेद्यो उसलाई, आकिस राजाको दारी पालेर यसरी पग्ला जस्तो भएर यसरी बस्नु एक्टिङ गर्नु पऱ्यो, त्यस्तो भएर मान्छे भाग्नु पऱ्यो, गुफातिर बस्नु पऱ्यो, कहीँ कहीँ कस्तो भयो। यो सबै कुरा के भयो भने दाउदको जीवनमा जुन चाहिँ घटना घट्यो त्यो चाहिँ एक दिन त्यो परमेश्वरको जिउँदो वचन हुन्छ भनेर थाहा थिएन। आमेन। यो परमेश्वरको वचन हो, यो हाम्रो लागि एउटा शिक्षा छ। शिक्षा हामी यो पढेर हाम्रो जीवन एप्लाई गर्छौँ, हामीलाई के हुन्छ, आशिष हुन्छ। हाम्रो जीवन यस्तै हुन्छ, कोहीलाई बिमारीले खेद्छ, कोहीलाई अब पैसाको अपुगले खेद्छ, कोहीलाई कसको है मिसअन्डरस्ट्यान्डिङ हुन्छ, घरमा कतिवटा समस्या हुन्छ, हामी भन्नु सक्दैनौँ। त्यति बेला के हुन्छ, के कहाँ जाने, प्रभुलाई भन्छ, प्रभु मलाई यस्तो भयो। दुई पद भन्छ है, यसरी भन्छ, धेरैले मेरो विषयमा भन्दछन्, परमेश्वर त्यसलाई छुटकारा दिनुहुन्छ छैन। मान्छे गिरेपछि के भन्छ, ए खत्तम भयो यस्तो भन्ने मात्रै आउँछ। त्यति बेला सहायता कसले गर्छ? परमेश्वरले हामीलाई लडाइँको भाइलाई उठाउनुहुन्छ। आमेन। परमेश्वरको एउटा पवित्र आत्माले लडाइँकोहरूलाई, गिरेकोहरूलाई, एकदमै आशा नभएकोलाई प्रभुले उठाउनुहुन्छ। प्रभुको जीवनमा यसो हेर्दै गर्दै देख्छौँ, व्यभिचारी स्त्रीलाई उहाँले कन्डेम गर्नु भएन, त्यो है उठाउनु भयो। भूत लागेको मान्छेलाई 2000 वर्षको भूत लागेको मान्छेलाई प्रभुले के गर्नुभयो, सत्य तुल्याउनु भयो, त्यो एउटा व्यवहार गर्नुभयो। सबै मान्छेले थुकेको, समाजले थुकेको हुँदैन भन्ने कुरालाई परमेश्वरले के गर्नुभयो, जब प्रभु आए सबैजना निको भए। बाइबलमा यसो हेर्दाखेरि जतिले प्रभुलाई छोयो अरे सबैजना निको भयो अरे। आमेन। प्रभुलाई हामी कसरी छुन्छौँ? जब वचन पढ्छौँ, जब प्रार्थना गर्छौँ, आराधना गर्छौँ, प्रभुलाई हामी छुन्छौँ। आमेन। सत्य कुरा, सत्य कुरा, प्रभुलाई त्यति छुन्छ। संसारमा उहाँ त फिजिकली छुँदैन, तर अब जब हामी वचन पढ्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, हामी अब त्यसरी प्रभुको उपस्थित जान्छौँ, प्रभुले हामीलाई छुनुहुन्छ, हामी भित्र हामीलाई चङ्गाइ गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। त्यहाँदेखि के हुन्छ त है, मिठो कुरा त देख्छौँ। 3 पदमा भन्छ है, हे प्रभु मेरो वरिपरि ढाल हुनुहुन्छ, मेरो गौरव र मेरो शिर ठाडो गर्नुहुन्छ, तपाईँ नै हुनुहुन्छ। उसलाई थाहा थियो एक दिन मेरो शिर ठाडो हुन्छ, मेरो टेम्पोरेरी हो। प्रिय, आज समस्या हुरी बतासहरू के हो अरे, एउटा टेम्पोरेरी हो। आज मलाई पास्टर है ज्योतिले मलाई बिहान बिहानै म पनि पठाउँछु, गुड मर्निङ पठाउनु भएको थियो, एउटा सन्देश मिठो पठाउनु भएको छ क्या। त्यहाँ उहाँले के लेखेको छ भने जब ट्रेन त्यो सुरुङबाट जान्छ अँध्यारो हुन्छ अरे क्या, सबैलाई डर लाग्छ अरे। तपाईँलाई त थाहा छैन नि, मैले पहिला पनि भनेको, बागपुलको पारिपट्टि उतापट्टि जब उता वीरपाडाबाट आश्रमबाट आउँदा त्यस्तै हुन्छ, ला अँध्यारो हुन्छ कि, एकछिनमा के हुन्छ उज्यालो हुन्छ। कहिलेकाहीँ प्रियहरू हामी त्यहाँ अँध्यारो हुन्छ, ला प्रभुले मलाई छोडिदियो क्या हो, म त एक्लै भएँ त। र एकछिनपछि प्रभुले के दिनु, ज्योति दिनुहुन्छ। आमेन। त्यो टेम्पोरेरी हो, हरेक समस्या टेम्पोरेरी हो, सधैँ हुँदैन। 4 पदले भन्छ है, यसरी परमेश्वरलाई प्रार्थना गरे उहाँले सुन्नुहुन्छ। मैले परमप्रभुलाई पुकार गरेँ, उहाँले पवित्र टाढाबाट जवाब दिनुभयो। हाम्रो परमेश्वरले प्रार्थना गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। सत्य कुरा, सत्य कुरा। तपाईँ हामी अर्को अनुभव छ, धेरै हामी विषयमा प्रार्थना गर्छौँ, प्रभुले सुन्नुभएको छ, कस्तो कस्तो वचन भयो, प्रभुले बचाउनु भयो, बचाउनु हुन्छ, अनि भविष्यमा बचाउनु हुनेछ। आमेन। हामी प्रार्थना, परमेश्वर प्रार्थना गर्ने परमेश्वर हुनुहुन्छ, प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। यहाँ 5 पदमा भन्छ, म पल्टेर निदाएँ, मलाई प्रभुले मलाई मिठो निद्रा दिनुभयो, मलाई सम्हाल्नु भयो। यसो तपाईँले वचन हेर्दाखेरि प्रेरित 16मा यसो हेरौँ न, जब पावललाई यसो सरी यो पत्रुसलाई जेलखानामा हाल्यो, जेलखानामा हाल्दाखेरि एकदमै साह्रो उसलाई साह्रो परेको बेलामा त के भन्छ भने उसलाई निदाइरहेको थियो, मण्डलीले प्रार्थना गरिरहेको थियो है, म छिटो भन्दैछु, मण्डलीले प्रार्थना गरिरहेको थियो। अनि पत्रुसले एकदमै एउटा अचम्मको प्रेरित 12 सरी 16 होइन 12:6 पाउँछौँ, पत्रुस निदाइरहेको थियो, ढुक्क भएर सुतिरहेको थियो। भोलिपल्ट पत्रुस के हुन्थ्यो त, पत्रुस चाहिँ मर्नेवाला थियो, पत्रुस मर्नेवाला थियो अचम्म प्रकारले। हेर्नुहोस् है, भोलि उसलाई मार्नेवाला थियो है। अनि तर यस्तो टाइट सिक्युरिटी राखेको थियो। 6 पद, जब हेरोदले निकालेर ल्याउन आँटेका थिए, त्यही रात दुईजना साइलाले बाँधेर दुईजना मानिस सिपाहीले बिचमा सुतिरहेका थिए अरे। अब भोलि मर्नेवाला छ, ला म खत्तम भएँ, म सकेँ भनेर रोएन, उसलाई ढुक्कै थियो। वचनले भन्छ हामी बाँच्यो भने प्रभुको हो, मऱ्यो भने प्रभुको हो। आमेन। उसलाई थाहा थियो मृत्युपछि के हुन्छ। प्रभु शिलाले साक्षात् देखेको थियो, पुनरुत्थानको प्रभुलाई भेटेको थियो, उसलाई एकदम शक्तिशाली छ, उसले प्रार्थना गर्थ्यो, वचन प्रचार गर्थ्यो, उसलाई थाहा छ मृत्युको डर हुँदैन, ढुक्क सुतिरहेको आरामसँग। तर पत्रुसको टाइम चाहिँ पुगेको थिएन है, पत्रुस समय चाहिँ आएको थिएन। प्रियहरू, आज हाम्रो जीवनमा सङ्घर्ष आउँछ है, बिमार हुन्छ, जहिलेसम्म हामीलाई प्रभुले राख्नुहुन्छ त्यो समयसम्म प्रभुले राख्नुहुन्छ। आमेन। कोही बेला बिमार हुन्छ है, म पनि एकपल्ट धेरै बिमार भएँ, प्रभुले मलाई है निको पार्नुभयो। हाम्रो जीवन त्यो घटना छ, एउटा समय तोकिदिएको छ। हामी सधैँभरि सधैँ बाँच्दैनौँ, जहिलेसम्म बाँच्छौँ एउटा कुरा याद गरौँ, हरेक दिन हरेक घडी हामी प्रभुको महिमा गर्नुपर्छ। आमेन। हामी कमजोर छौँ, हामी शरीरमा छौँ, सक्दैनौँ, प्रभु हाम्रो सहायक हुनुहुन्छ। अनि यहाँ के भन्दैछ भन्दा है, के भन्छ भन्दा 4 पदमा भन्छ मिठो कुरा चाहिँ, म उहाँले प्रार्थना सुन्नु पवित्र डाँडाबाट हामीलाई जवाब दिनुभयो है। यसो हेर्दै गर्दा चाहिँ मलाई मिठो कुरो लाग्थ्यो, के लाग्छ भन्दा 8 पदमा म जान्छु, उद्धार परमप्रभुमा छ, तपाईँको आशीर्वाद तपाईँको प्रजामाथि होस्। सबै ठुलो गिफ्ट के हो? तपाईँ मैले के पाएको छौँ? हामीले मुक्ति पाएको छौँ, उद्धार पाएको छौँ। त्यो चाहिँ सबैभन्दा ठुलो गिफ्ट हो। सबैभन्दा ठुलो आश्चर्य कर्म के हो? कुनै एउटा मान्छेको आत्मा बाँच्नु सबैभन्दा ठुलो आश्चर्य कर्म हो। आँधी बेर थाम्नु है, मरेको मान्छे उठ्नु है, अथवा लङ्गडा जाति हुनु, खुट्टा हुनु ठुलो कुरा होइन। सबैभन्दा ठुलो आश्चर्य कर्म के हुन्छ? जब मान्छेले पश्चाताप गर्छ, नयाँ जीवन पाउँछ, उद्धार मुक्ति पाउँछ, त्यो सबैभन्दा ठुलो आश्चर्य कर्म। आमेन। सबभन्दा ठुलो मिरेकल त्यही हो।
हेर्नुहोस् है, याद गर्नुहोस् है। यस कारण मैले भन्न चाहेको के भन्छ, नम्बर 1 के हुन्छ अरे, नम्बर 2 पदमा भन्छ हामीले माइन्डमा एट्याक आउँछ, माइन्डमा एट्याक आउँछ है। अनि पावलको जीवनमा यसो हेर्दा गर्दै उसको जीवनमा धेरै नै कठिनाइ आयो क्या, कठिनाइ आयो है। यसो विचार गर्दै गर्दाखेरि दोस्रो तिमोथीमा यसो हेर्दै गर्दाखेरि वचन भनिदिएको छ, अन्तिम पदमा, अन्तिम अध्यायमा 4 अध्यायमा हामी लेख्छौँ है, 14 पदमा ताम्राका कपरस्मिथ अलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो। हेर्नुहोस् न, मैले दौड सिधाएको छु भन्दछ है। अनि भन्छ है, हामी वचन यसो हेर्दै जाँदा देख्छौँ कि हामी त्यसो। अनि यहाँ पढ्दै गर्दा तपाईँ देख्नुहुन्छ है, खालि 14-17 पदले भन्छ है, मद्वारा प्रचार होस् भनेर सबै अन्यजातिहरूले सुन्नु भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र मलाई खुब बल तुल्याउनु भयो। आमेन। त्यति बेला को भयो, के भन्छ, कसले साथमा थियो अरे? प्रभु। जब हामी सङ्कटमा हुन्छ प्रभु साथमा हुनुहुन्छ। अब देख्छौँ, वचन पढ्दै गर्दा म छिटो छिटो भन्छु, धेरैले उसलाई त्याग्यो है, जेलमा बसेको छ है, भएको छ। डेमास भन्ने व्यक्तिले है कुनै वर्तमान संसारलाई प्रेम गरेर पावललाई त्याग्यो। डेमास भन्ने मान्छेले कस्तो भन्थे, सँगै प्रार्थना जय मसीह भन्ने मान्छे अहिले छैन। अब के गर्यो, मिनिस्ट्री बिस्तार गरेर छोडिदियो, कसलाई त्याग्यो, संसारपट्टि गयो अहिले पावललाई त्याग्यो, सँगसँगै अनि व्यक्ति। हेर्नु यहाँ भन्दछ है 11 पद, लुका मात्र मसित छन्, मर्कुसलाई लिएर तिम्रो साथमा ल्याऊ, किनकि ती सेवाको कामको निम्ति मलाई उपयोगी छन्। यो राजा मान्छे भएको कारणले पावलमा धेरै एउटा कठिनाइ आयो, धेरैले छोड्यो उसलाई, किनभने उसले प्रभुको सेवा गर्थ्यो। लुका, मर्कुस है, लुका जुन चाहिँ लुका त डक्टर लुका हो है, मर्कुस सानै केटा थियो। मर्कुस चाहिँ कस्तो भन्थ्यो, पत्रुसको चेला हो, प्रभुको चेला होइन। अनि परमेश्वरले उसको जीवनमा त अचम्म कुराहरू भन्छ, त्यति बेला त्यस्तो अवस्था यसो सम्झिँदा मेरो साथमा प्रभु खडा हुनुभयो। आमेन। प्रिय जब तपाईँ कोही हुँदैन, तपाईँ नसम्झिनुहोस्, मेरो साथमा प्रभु खडा हुनुहुन्छ। आमेन। प्रभु मेरो साथमा हुनुहुन्छ। यसै कारण दाउदले भजनमा लेख्छ, भजन 23:2 चाहिँ है, मलाई हामीलाई चराउनुहुन्छ, मृत्यु घाँटीबाट जाँदाखेरि हामीलाई साथमा हुनुहुन्छ। यसो वचन हेर्दा चाहिँ भजन 150 73 दाउदले लेखेको। यसो हेर्दा 34 अध्याय पनि जब अहिमेलेकले आकिसलेबाट भाग्दाखेरि उसले लेख्यो। 52 अध्याय पनि 52 अध्याय भजन 52 जब एउटा के भन्छ दोएगले अदोमी दोएगले खबर गरिदियो साउललाई क्या, दाउद यहाँ छ भनेर क्या, भाग्नु पऱ्यो। त्यति बेला भजन उसले यसरी लेख्छ 52 अध्याय है। जब उसलाई भजन 100 जब उसलाई एकदमै नजिकको साथीले उसलाई बिट्रे गर्छ, धोका दिन्छ, त्यति बेला भजन 41 लेख्छ है। जब उसलाई ओह्रालोमा हुन्छ भजन 57 लेख्छ। जब के हुन्छ भने वाइल्डरनेसको यहुदाको उजाड स्थलमा त एउटा भजन लेख्छ, भजन 73 लेख्छ। यसकारण मैले भन्न चाहेँ भजन 142 के लेख्छ भने भजन त्यो दाउद गुफामा लेख्छ, त्यो चाहिँ एउटा प्रार्थना छ है। भजन होइन त प्रार्थना हो, प्रार्थना हो यो थियोलोजीले भन्छ यो त प्रार्थना थियो अरे, भजन थिएन, यो त प्रार्थना थियो अरे, उसले प्रार्थना गर्छ। मैले भन्न चाहेको, मैले के भन्न चाहेको थिएँ, जब हाम्रो जीवनमा सङ्कष्ट आउँछ, साह्रो पर्छ, या एउटा कुरा याद गर्नुहोस्, त्यति बेला हामीले कसरी साथ दिने, प्रभु हाम्रो साथमा हुनुहुन्छ, प्रभु हाम्रो साथमा हुनुहुन्छ। हेर्नुहोस् है, मलाई मिठो वचन लाग्छ क्या भजन यो मर्कुस 10:43 भन्छ, म ठुलो जसले ठुलो हुने इच्छा गर्छ त्यो सबै त्यो तिमीहरूको निम्ति सेवक हुनुपर्छ। तपाईँले देख्नुहुन्छ जोइस मेयर भन्ने भई प्रभुले भयङ्कर चलाउनु भएको छ। उहाँ पहिला के गर्नुहुन्थ्यो अरे, चर्चको यसरी चर्च सफा गर्नुहुन्थ्यो अरे, सिम्पल काम, कसरी सिम्पलबाट प्रभुले बिस्तारै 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 प्रभुले उहाँलाई माथि उठाउनु भयो। एउटा किताब है, एउटा फेमस किताब छ, Practising the presence of God भन्ने एउटा निकोलस हर्मन व्यक्तिले लेखेको छ। त्यो व्यक्तिलाई उसलाई थियोलोजी पढ्नु इच्छा थियो है, उसले पाएन, भरे के गर्दा लडाइँमा गएको थियो, यति साह्रो इच्छा थियो पाएन। तर के गर्दैछ भने थियोलोजी कलेजमा उसले भाँडा मोल्ने काम पाएछ, प्लेट सफा गर्ने, गीत गाउँदै गीत गाउँदै है उसले पढ्नु पाएन, त्यसरी सेवाकाई पुऱ्याएर यति भयङ्कर प्रभुको उपस्थिति थाहा गरे, सानो लेखेको छ किताबहरू छ। पछि त्यो किताब पढेर हजारौँ लाखौँ मान्छे है हामी सबैजना आशिष भएका छौँ। प्रियहरू, आज परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। जब हृदयबाट प्रार्थना गरिन्छ है, हामी के हुन्छ, प्रभुले काम गर्नुहुन्छ। जब हृदयमा हामीले प्रभुले हाम्रो ठिक रहेको छ, हाम्रो त्यो के हुन्छ भने परमेश्वरले त्यहाँबाट अचम्म काम गर्छ है। भन्छ नि, हृदय त कस्तो हुन्छ, एउटा बगैँचा अरे क्या, बगैँचामा फुलहरू हुन्छ, हामीलाई साह्रै मनपर्छ। तर पुरै याद गर्नुहोस्, मालिक चाहिँ प्रभु हुनुहुन्छ, त्यसो ख्याल गर्ने काम चाहिँ हाम्रो हो है। त्यहाँ के हुन्छ भने काँडा हुन्छ, झ्याङ आउँछ, गोड्नुपर्छ, कला काटछाँट गर्नुपर्छ। त्यो काम जब हामी प्रार्थना गर्छ, वचन पढ्छ, त्यो काटछाँट हुन्छ। जब प्रार्थना गर्छ है, वचन पढ्छ, दुई रात तल हामी मलाई लाग्छ बेला है के हो बाइबल त पढ्दा त होइन है, म त यहाँ चुकेको छु, प्रभु मलाई क्षमा गर्नुहोस् है, मेरो एक्टिभिटी ठिक भएन है, म शरीरमा आएको छु, मेरो यो ठिक भएन हामी भन्छौँ है। परमेश्वरले जब उहाँको उपस्थिति जान्छौँ हामी के हुन्छ, आफै आफै नम्रता ल्याउँछ। परमेश्वरले जब भन्नुहुन्छ नम्रहरूलाई उहाँले उचाल्नुहुन्छ, हामी नम्रहरूलाई उचाल्नुहुन्छ। दाउदको जीवनमा भने है, जब उसले यस्तो डरलाग्दो लडाइँ गर्ने व्यक्ति है, यति डरलाग्दो लडाइँ गर्ने व्यक्ति, उसको जीवनमा के भन्थे, भाग्नु पऱ्यो। त्यस कारण मैले भन्छु थिएँ एउटा के हामी के पाउँछौँ थिएँ, यो त एउटा जब यो खालको स्पिरिटले हामी दुःख दिन्छ है, डरलाग्दो हुन्छ, रेबेल गर्ने कुराहरू आउँछ है, कोही बेला हामीलाई दुःख दिने कुराहरू आउँछ। त्यति बेला हामी हरेस नखाउँ, याद गरौँ है, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। अनि म के भन्न चाहेको थिएँ, दाउदको के थियो भने अपोजिट थियो, एब्सलम थियो, अहितोपल थियो, मोसाको जीवन हेर्दै भने कोरा थियो, कोराले विरोध गर्यो। यसो हेर्दा पावलको जीवनमा के थियो, अलेक्जेन्डर थियो, अनि उसले विरोध गर्यो। प्रियहरू, आज अब जीवनमा चाहिँ मैले कुनै व्यक्तिलाई विषय भनेको होइन, अब यो खालको स्पिरिटले हामीले एट्याक गर्छ। जब है यो खालको एट्याक गर्छ, हामीले दुःख दिने कुराहरू है, समस्या आउने कुराहरू आउँछ, जब आउँछ त्यति बेला हामीले याद गर्नु पऱ्यो भने प्रभुमा हामी खडा हुनुपर्छ। हामी प्रभुमा खडा हुनुपर्छ। कसैले हामी साथ दिँदैन, प्रभुले हामी सहायता गर्नुहुन्छ। प्रभु पावलले भन्दछ प्रभुले मलाई साथ दिनु पऱ्यो। कसरी भयो है, ऊ त जेलमा बसेको व्यक्ति थियो, त्यति बेला जेल यस्तो जेल थिएन है, त्यो अन्तिम उसले पदले लेख्दैछ है, त्यति बेला उसले यसो सम्झ्यो होला है, मैले उत्तम लड्न लेखेको छु, म संसारमा धेरै दिन रहँदैन। त्यति बेला उसले भन्छ प्रभु त मेरो साथमा खडा भयो। उसको जीवनमा धेरै कठिनाइ आयो, पानी जहाजमा जाँदाखेरि एट्याकहरू आयो है, यति साह्रो शैतानले के गर्दा मार्नु खोज्यो होला, छिटै मार्नु खोज्यो। तर परमेश्वरको वचन थियो, मेरो दास चाहिँ रोममा जानै पर्छ, रोममा जान नजानलाई। प्रिय तपाईँ हामी हाम्रो जीवनमा पनि प्रभुले एउटा डेस्टिनी राखेको छ, हामी त्यो ठाउँमा पुग्नै पर्छ। त्यो नजाओस् भनेर जस्तो त्यही दुष्टले हामीलाई यसरी भड्काउने कुरा आउँछ हाम्रो जीवनमा। याद गर्नुहोस्, म त के छ भने प्रभुको लागि हामी उठेको छौँ। तपाईँले मेरो हरेकको जीवनमा एउटा सेवकाई दिनुभएको छ। तपाईँले मेरो जीवनमा हाम्रो फिङ्गर प्रिन्ट पनि मिल्दैन, हामी अलग छौँ र तर प्रभुमा हामी एउटै छौँ। हामी जुन चाहिँ म सेवकाई है, जस्तै अब हाम्रो डिकन सञ्जयले गर्नुहुन्छ, म सक्दिनँ, हाम्रो भाइ केवलले गर्नुहुन्छ, म सक्दिनँ, उहाँले मलाई प्रभुले जुन चाहिँ दर्शन दिएको छ त्यो ट्र्याकमा कुद्नुहुन्छ, मलाई जे चाहिँ दर्शन दिनुभएको छ म त्यहाँ कुद्नुपर्छ। हरेकको जीवनमा हामीले सेवकाई दिएको छ। याद गर्नुहोस् है, हामी ठुल्ठुलो कुरै गर्नुपर्छ छैन, हामी साधारण प्रकारले हामी कसैलाई प्रभु गर्न सक्छ है। प्रभुले हामीलाई मैले भन्न चाहेको चाहिँ यहाँ एउटा यो भनेको आफ्नो छोरा अब्सलोममाथि भाग्दा दाउदको भजन। प्रियहरू, आज एउटा भाग्ने कुरा जस्तो देख्छ। प्रभुले के गर्नुभयो, दाउदलाई फर्काएर फेरि यरूशलेममा ल्याउनु भयो। प्रियहरू, आज हामी कोही बेला हामी सङ्गतिमा आएको हुँदा म त प्रभुदेखि टाढा भएको छु होला, सम्झिनुहुन्छ होला, प्रभुले तपाईँलाई उठाउन चाहनुहुन्छ। आमेन। आज यो भन्नुहोस्, म अभिषिक्त व्यक्ति हो, म खडा हुनेछु, म उठ्नेछु। परमेश्वरले मेरो जीवनमा अचम्म काम गर्नुहुन्छ। प्रभुले हामी सबैलाई आशिष दिनुभयो।